येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट। केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य, त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदितं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। हरेर्नामैव नामैव नामैव मम जीवनं कलौ नास्तेव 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 गतिरन्यथा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन विनायक विघ्नराज गजवक्त्र नमो नमः। विनायक विघ्नराज गजवक्त्र नमो नमः। आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर मतङ्ग रविमार्तण्ड हरिदस्व प्रणाम च। मतङ्ग रविमार्तण्ड हरिदस्व प्रणाम च। महाकाली महालक्ष्मी ब्रह्मचारिणि शारदे बगलाम्बिका चण्डी कात्यायनि नमोऽस्तु ते। बगलाम्बिका चण्डी कात्यायनि नमोऽस्तु ते। हर शम्भो महादेव चन्द्रशेखर शङ्कर दुर्जटी शिव ईशान दिगम्बर प्रणाम च। दुर्जटी शिव ईशान दिगम्बर प्रणाम च। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर पुराण पुरुष लक्ष्मी नारायण प्रणाम च। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम च। पुरुषोत्तम गोपाल जगदाधार केशव द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। मुखले बोलियोस् राम, आँखाले राम देखियोस्, संसदै अन्त्यमा राम यो आत्मा राममै मिलोस्। संसदै अन्त्यमा राम यो आत्मा राममै मिलोस्। संसारमा भएका ती सुख भोगेर त्यसरी गर्दैनौ तत्त्व चिन्तालो हुन्छौ पार कसो गरी। गर्दैनौ तत्त्वको चिन्ता हुन्छौ पार कसो गरी। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मर्ने जो पनि जन्मन्छ, जन्मने पनि मर्दछ, वेद पुराणका गाथा सुनेर भवतर्दछ। वेद पुराणका गाथा सुनेर भवतर्दछ। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन, जीवन मुक्त भई जान्छौँ पर्दैन फेरि जन्मन। जीवन मुक्त भई जान्छौँ पर्दैन फेरि जन्मन। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्, सुवास फुलको जस्तो संसारभरि फैलियोस्। वासना फुलको जस्तो संसारभरि फैलियोस्। महामारी र दुर्भिक्ष हतुनी राष्ट्रका सबै, खाना नाना र छानाले परिपूर्ण बनुन् सबै। खाना नाना र छानाले परिपूर्ण बनुन् सबै। संसारमा भएका ती सुख भोगेर त्यसरी नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। ब्रह्मा रुद्र कुमारौ हरिवरुण यम पन्निरिन्द्र कुबेर चन्द्रादित्य बुधदियुगनगा वायुरुर्वी भुजङ्गा सिद्धा नद्यस्विनौ श्रीर्दितिरदिति सुता मातरसन्दिकाद्या वेदास्तीर्थानि यज्ञ गुणवसुनय पान्तु नित्यं ग्रहास। पुरुषोत्तम देवेश जगदाधार केशव गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। द्वारकाधीश हे कृष्ण भक्तका भक्तवत्सल जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राणवल्लभ वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। श्रूयतां देवदेवेश नारायण जगतपते त्वदीयनावधानेन नारायण शुभकथा। त्वदीयनावधानेन नारायण शुभकथा। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै, शक्ति स्वरूपिणी भगवती अम्बाका चरणारविन्दमा नमन गर्दै, 18 पुराणका रचयिता वेद व्यासजी महाराज, 4 वेदका विस्तारकर्ता, 88,000 ऋषि महर्षिहरू सम्पूर्णलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, आदरणीय गुरुजीका चरणारविन्दमा नमन गर्दै, पिता माताको चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै मुमुक्षु श्रोतृवृन्दमा आजको 2077 साल अधिक आश्विन कृष्ण पक्ष आज चतुर्थी उदय पञ्चमी उपरान्त पञ्चमी तिथिमा मंगल चतुर्थी परेको छ। आज यहाँहरूलाई आज प्रातःकालीय अभिवादन गर्दै म हरेराम ओझा हजुरहरूको घरमा, हजुरहरूको कोठा चोठामा, हजुरहरूका मन मस्तिष्कमा यो पुरुषोत्तमको कथा वाचन गर्न यो अनुहार पुस्तिकाको सानो आँखी झ्यालबाट च्याउँदै आइपुगेको छु। र आजको शुभ बिहानीमा यहाँहरूलाई अलिकति प्राविधिक कारणले मैले अलिक छिटो छिटो आग्रह गरेको छु। त्यसैले त्यसमा कुनै कमी कमजोरी अथवा केही असजिलो भयो भने क्षमा प्रार्थी हुँदै म भगवानका कथा प्रकाश पार्न आग्रह गर्दछु, अनुमति चाहन्छु। आज अथ विंशतितमोऽध्याय। ओम सुतोवाच नारायण मुखात् श्रुत्वा प्राक्तनं दृढधन्वना न ते तृप्तमना विप्रा नारद पृष्ठवान् मुनिन्। पूर्व प्रसङ्ग छ कथा। दृढधन्वालाई वाल्मीकि मुनिले पूर्व जन्मको वृत्तान्त सुनाउनुभयो। सुदेव र गौतमीले घोर खाँदै नखाइकन गरेको व्रत, पुरुषोत्तम व्रतको प्रभावले गरिकन छोरालाई, मरेको छोरालाई बचाइदिने काम गर्नुभयो र अकण्टक राज्य प्रदान गरिदिने काम गर्नुभयो। जुग जुगान्तर 10,000 वर्षसम्म सुखै सुखले भरिपूर्ण हुन्छ भनिदिनु भयो। अनि यस्तो अचाक्ली यो पुण्य बढाउने पुरुषोत्तमको महिनाको प्रभाव हो भनेर भन्नुभयो। अनि त्यस पछाडि वाल्मीकि मुनि पनि अब म चाहिँ सरयू नदीका किनारमा जान्छु र त्यहाँ गएर तीर्थमा सेवा गर्छु, तीर्थमा स्नान गर्छु, तीर्थमा स्नान गरिसकेपछि अनि मेरो त यसै गरी घुमफिर गर्नु छ भनेर जान लाग्दा लाग्दै फेरि के भन्नुहुन्छ भने अब हात जोडेर सुदेवजी दृढधन्वाजी भन्नुहुन्छ वाल्मीकि मुनिलाई, ओहो यस्तो पुरुषोत्तमको महिमा, यस्तो पुरुषोत्तमको महिमा रहेछ, त्यो हजुरका मुखारविन्दबाट अरू पनि केही विधि विधानहरू सुन्न पाए हुन्थ्यो भनेर प्रश्न गर्नुभएको थियो। त्यस पछाडि सुतजीले शौनकादि मुनिहरूलाई भन्नुहुन्छ, नारायण मुख श्रुत्वा प्राक्तनं दृढधन्वनः। दृढधन्वको पुरानो इतिहास भगवान नारायणको मुखबाट सुनिसकेपछि नारदजीलाई नति तृप्त मना विप्र नारद पृष्ठवान मुनिन्। नारदका कान अझै अघाएनन्, सुन्नलाई लालायत भए। अरू पनि प्रश्न जिज्ञासा गर्नुभयो। प्रश्नकर्ताले जस्तो प्रश्न गर्छ उत्तर दिनेले त्यतैतिर मात्रै उत्तर दिँदै दिँदै जान्छ। शास्त्रहरू त्यसै गरिएका छन्, प्रश्न जसरी सोधिएका छन् उत्तर त्यतै त्यतै मात्रै एकोरिएर गएको हुन्छ। अरू कुराहरू कति कुराहरू फेरि अरू अरू पुराणमा आउँछन्। त्यसैले नारद उवाच, नारदजी भन्नुहुन्छ, किमुवाच महाराजो वाल्मीकि मुनिसत्तमं तन्मे वद विनीताय तपोधन सुविस्तरम्। नारदजीले सोध्नुहुन्छ भगवानलाई, किमुवाच महाराजो वाल्मीकि मुनिसत्तमम्। अब त्यस पछाडि वाल्मीकि मुनिले के गर्नुभयो? वाल्मीकि महाराज त्यस पछाडि नारदले भन्नुभयो, हे तपोधन मुनि, हे तपोधन मुनि, मुनिहरूमा श्रेष्ठ वाल्मीकिलाई महाराज दृढधन्वाले के भन्ने काम गर्नुभयो, के भनेर सोध्नुभयो, त्यो पनि मलाई बताइदिनुहोस्। श्री नारायण उवाच, नारदजी भन्नुहुन्छ, श्री नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीयमां प्राज्ञं वाल्मीकि मुनिपुङ्गवः मुनिसत्तमम्। अब हे नारदजी महाराज सुन्नुहोला, जुन अनुनय विनय गरेर वाल्मीकि मुनिलाई दृढधन्वाले भन्नुभयो त्यो तपाईँहरूलाई सुनाउँछु। दृढधन्ववाच, दृढधन्वाले के भन्नुभयो भने पुरुषोत्तम मासोऽयं कथं कार्यो मुमुक्षुभिः। के सोध्नुहुन्छ भने दृढधन्वाले वाल्मीकि मुनिलाई पुरुषोत्तम महिना, पुरुषोत्तम मासोयम, यो पुरुषोत्तम महिना कथम कार्य मुमुक्षुभिः, कसरी मोक्ष चाहने मानिसहरूले कसरी गर्नुपर्दछ हे महाराज। कीदृशी कस्य पूजा च किम दानम को विधिर्मुने। कस्तो कीदृशी पूजा कसरी गर्नुपर्दछ, भगवानको पूजा कसरी गर्नुपर्दछ, दानको विधि के छ हे महाराज, मलाई त्यो पनि बताइदिनुहोस्। एतत् सर्वं समाचक्ष सर्वलोकहिताय मे, संसारको पनि कल्याण हुन्छ, मेरो पनि कल्याण हुन्छ हे महाराज, मलाई यो सबै कुरा भनिदिनु होला भनेपछि सर्वलोकहितार्थाय चरन्ति हि भवादृशा असौ मास स्वयं साक्षात् भगवान पुरुषोत्तमः। हजुर जस्ता साधु सज्जनहरू सदा सर्वदा परोपकारका लागि अर्काको उद्धार गर्दै गर्दै हजुरहरूको अवतार जन्म नै अर्काको उपकार गर्न भएको छ हे वाल्मीकि मुनि।
असौ मास स्वयं साक्षात् भगवान पुरुषोत्तम। यो साक्षात् यो महिना पुरुषोत्तम महिना चाहिँ साक्षात् भगवानको अत्यन्त प्यारो महिना रहेछ। तस्मिन् कृते महत् पुण्यं तन्मुखात् संश्रुतं मया। त्यसको पुण्य हजुरका मुखबाटै मैले सुने, किनकि मरेको छोरो पनि बाँच्ने खालको, नखाइकन एकदम आलाप र विलाप गर्दै पानीमा भिजेर गरेको व्रतको पनि प्रभाव अत्यन्त अत्यन्त पुण्यदायक भयो। यस्तो कुरा मैले सुने। पूर्वजन्मन्यं भूत्वा सुदेवो ब्राह्मणोत्तम विद्या कृतवान् मासं दृष्टा पुत्र मृतोत्थितः। पूर्वजन्ममा सुदेव ब्राह्मण भएर जन्मिएको मेरो पूर्वजन्मको सारा वृत्तान्त हजुरले सुनाइदिनु भयो। विधिना कृतवान् मासं दृष्टा पुत्र मृतोत्थितम्। मरेको बालक के अरे ब्युजाइदिने अथवा मरेको बालकलाई बचाइदिने यस्तो पुरुषोत्तमको महिमा। अजानतोपि मे ब्रह्मन् पुत्र शोकादचेतस निराहारस्य सततं गतश्च पुरुषोत्तमः। नजानिकन छोराको आलाप विलाप गर्दै बसेर पनि यस्तो फल मिलो। सुखदेव समुत्थित, सुखदेव पनि मरेको 12 वर्षको भएको मेरो छोरो पानीमा डुबेर मरेको छोरो पनि बाँचेछ। यस्तो पुरुषोत्तमको अत्यन्त महिमा, ठुलो महिमा रहेछ। निराहारस्य सततं गतश्च पुरुषोत्तमः। निराहार गरेर पुरुषोत्तमको महिना बितेछ। अनुभूतमिमं मासं संसेवे हरिरोदितः ये जन्मनि तत्सर्वं विस्मृतं मे तपोधनः। मलाई त्यसको कुनै अलिकति पनि अनुभूति पनि छैन, किनकि यो संसारमा जन्मेर आइसकेपछि पूर्व जन्मको के कस्तो कर्मकाण्ड छ यो मैले बिर्सेँ। हे प्रभु, यजन्मनि तत्सर्वं विश्रुतं मे तपोधन। हे तपस्या नै धन हुने हे वाल्मीकि महाराज, मैले यो जन्ममा बिर्सेँ, हजुरले भनिदिएपछि मात्रै सुनेको हुँ, तर पनि स्मरण छैन। एतत् पूजा विधानं मे वद विस्तरत पुनः। यसको पुरुषोत्तमको विधि विधान पनि, पूजा गर्ने विधान पनि मलाई विस्तारपूर्वक भनिदिनु होला वाल्मीकि महाराज। अरू पनि यो महिनामा गरिने केही कृत्यहरू मैले सोध्नलाई सकिनँ भने अथवा सोधेको छैन भने पनि हजुरले नै उत्तर दिनुहोला। वाल्मीकि रुवाच, वाल्मीकि मुनि भन्नुहुन्छ, ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयत। ब्रह्म मुहूर्तमा अथवा बिहान 4 बजेसम्ममा उठिसक्नु पर्दछ। 4 बजेभन्दा पछाडि सुत्यो भने तत्पुण्य क्षयकारिणी, त्यस पछाडिको सुताइ भनेको आफूले गरेको सञ्चित धर्मलाई नष्ट गर्ने हुन्छ। ततो व्रजेन्नैऋत्यासां बृहत शोधक भोजन। अब त्यस पछाडि उठिसकेपछि पानी भरिएको ठुलो भाँडो लिएर ततो बृहत शोधक भोजन, नैऋत्य दिशामा पानीले भरिएको भाँडो लिएर नैऋत्य दिशामा जानु पर्दछ। नैऋत्य दिशातिर जानु। अनि गाउँदेखि निकै टाढा ग्रामा दूरतरम गच्छत पुरुषोत्तम सेवक। पुरुषोत्तम महिनाको व्रत बस्नेले गाउँबाट निकै टाढा, त्यो त्यहाँको दुर्गन्धहरू गाउँघरतिर नआइपुगोस्, त्यहाँका किरा मट्याङ्ग्रा, किरा झिँगा फट्याङ्ग्राहरू अथवा त्यहाँ त्यो दुर्गन्धबाट घरमा नआइपुग्नु, यस्तो अलिक टाढा जानुपर्दछ। दिवा सन्ध्या सुकर्णस्थ ब्रह्मसूत्रम उदङ्मुख। अथवा जति बेर पनि कानमा जनै राखेर जनै लगाउने, जसले जनै लगाएको छ, जसले व्रतबन्ध गरेको छ, कानमा जनै राखेर मूत्रेषु दक्षिणे कर्णे पुरुषे वाम कर्णके भनिएको छ। पिसाब गरेमा देब्रे कानमा अनि दिशा गरेमा दाहिने कानमा। मूत्रेषु दक्षिणे कर्णे पुरुषे वाम कर्णके। यहाँ क्षमा गर्नु होला, उल्टो भएछ। मूत्रेषु दक्षिणे कर्णे, पिसाब गर्दा दाहिने कानमा अनि दिशा गर्दाखेरि देब्रे कानमा जनाइ सिउरेर। यसरी साँझमा भए उत्तरतिर मुख फर्केर भुइँमा घाँसफुसहरू अथवा हरियो घाँस होइन सुकेका झारपातहरू ओछ्याएर लुगाले टाउको बेरेर एकदम मुखलाई बन्द गरेर पटक्कै नथुकिकन, कतै पनि नहेरिकन, सास पनि हतार हतार नलिकन अथवा सासलाई रोकेर यसरी भुइँमा सास नतानिकन यसरी आफ्नो मलमूत्र त्याग गर्नुपर्दछ। हे महाराजजी, यदि राति मलमूत्र त्याग गर्नु परेमा दक्षिणतिर फर्केर गर्नुपर्दछ, त्यस पछाडि या अरू बेला उत्तरतिर फर्केर गर्नुपर्दछ। त्यस पछाडि दिशा पिसाब गरिसकेपछि उठेर शुद्ध माटो लिएर शुद्ध माटो लिएर अल्छी नगरिकन त्यो दुर्गन्धलाई समाप्त गर्नुपर्दछ। अन्तर्धाय तृणभूमिं शिर प्रावृत्य वाससा वक्त्रं निशनियम्य यत्नेन नौष्टिभेनोच्छसेदपि कुर्यान्मूत्रपुरुषं च रात्रौ चेद्दक्षिणामुख गृहीतशिश्नोत्थाय गृहीत शुचिवृत्तिका गन्धलेपक्षयकरं कुर्याच्छौचमतन्द्रितः। एकालिङ्गे कुले पञ्च त्रिवामे दश चोभयो दिशप्तं पादयोश्चैव गारस्थं शौचमुच्यते। त्यसरी दिशा पिसाब त्याग गरिसकेपछि शुद्ध माटो लिएर अनि नदीबाट जलाशयबाट पानी भरिएको भाँडो आफैले लगेको भाँडोबाट राम्रोसँग त्यो लिपिएको फोहोर मैलालाई शुद्ध हुने गरी माटो लगाएर गुप्ताङ्गमा एकपल्ट अथवा पिसाब गर्ने ठाउँमा एकपल्ट माटो लगाएर धुनुपर्दछ। अनि त्यसै पछाडि गुदद्वारमा 5 पटक माटो लगाएर धुनुपर्दछ। बायाँ हातमा 3 पटक अनि दुवै हातमा 10 पल्ट माटो लगाएर धुनुपर्दछ। गन्धले पक्षयकरं कुर्या शौचमतन्वित एकालिङ्गे गुदे पञ्च त्रिवामे दश क्षोभयो दिशप्तं पादयोश्चैव गारस्त्वं शौचमुच्यते। अनि दुवै गोडामा 14 पल्ट माटो लगाएर मिची मिची धुनु पर्दछ, दुर्गन्धहरू समाप्त हुने गरी धुनु पर्दछ। गृहस्थीहरूले यसैलाई शौच भनिएका छन्। यस्तो विधि हे महाराज अरू बखत पनि यसै गरी गरिएको शौचलाई मात्रै शौच भनिन्छ। त्यसैले शौच गर्दाखेरि अरू नभए पनि पानीले धोएर दुर्गन्ध सफा गर्नुपर्दछ। जे जस्तो गरी सफा हुन्छ त्यसरी गर्नुपर्दछ हे महाराज। यस्ता किसिमले कृत्वा शौचं च प्रक्षाल्य पादौ हस्तौ च मृज्जलैः। यसरी दिशा पिसाब गरिसकेपछि एकदम हात पाउ पनि धुनु पर्दछ, माटो लगाएर पानी लगाएर धुनु पर्दछ। हिजो आज कोरोनाले सिकाइदिएको छ हामीलाई हात धुनुपर्छ भनेर, नत्र हामी कोही पार्टीमा भोज भतेरमा खायो, कागजले हात पुछ्यो, कोही पोल्दैछ त्यही खाँदै गरेको छ लुगामा हात पुछ्यो, कोही खाँदै अनि सिन्काले दाँत कोट्याउँदै हिँड्यो। अनि त्यसै गरी शौच गर्दाखेरि पनि त्यसै गरी कागजहरू राखेका छन्, कागजहरूले पुछपाछ पारेर हिँडो गर्न थालेका थियौँ। अब प्रकृतिले सिकाउँदैछ हामीलाई नुहाइ धुवाइ गर्नुपर्छ, सफा सुग्घर गर्नुपर्छ, पानीले हात मली मली धुनुपर्छ, हात मात्रै होइन दुर्गन्ध हुने ठाउँ जति सबै धुनुपर्दछ। यस्तो छ हे महाराजजी। यसरी शौच गरिसकेपछि माटो पानीले सबैतिर धोइसकेपछि तीर्थको जलमा कदापि शौच नगर्नु अथवा त्यो मलमूत्र धुने काम नगर्नु। त्यसबाट कुर्वेत तीर्थम शौचम न कुर्वीत कुर्वेतो धृतवारिणः। त्यहाँबाट पात्रमा भाँडामा पानी लिएर अलिक टाढा जानु पर्दछ। अलिक टाढा गइसकेपछि अरत्नी द्वय सञ्चारी कृत्वा त्यक्ता कुर्याद अनुद्धृते। पानी निकालेर भाँडोमा उगाएर अलिक पर गइसकेपछि त्यहाँ गएर आफ्ना ती फोहोर मैलाहरू सफा गर्नुपर्दछ। त्यस पछाडि त्यो जमिन पनि फेरि अर्को भाँडो पानी ल्याएर जमिनलाई पनि पखालेर छोडिदिनु पर्दछ। पश्चात तच्छोधयत तीर्थम अशुद्धम मन्यता हि तत्। त्यो आफूले फोहोर मैला धोएको ठाउँलाई पनि फेरि पानीले पखाल पुखुल पारेर छोडिदिनु पर्दछ, नभए त त्यो ठाउँ तीर्थ ठाउँ भए पनि अपवित्र भएर रहन्छ। हे धृतधन्वा महाराज, हे नैमिषारण्यमा रहने 88,000 ऋषि महर्षिहरू, यसरी शौच विधि बताइएको छ। एवं शौचम प्रकुर्वित पुरुषोत्तम सद्व्रती। यसरी शौच आदि गरिएका, शौच भन्ने शब्दले नै यही कुरालाई बुझाएको छ। प्रत्येक दिन मनुष्यले यसै गरी आफ्ना नित्य कर्महरू गर्नुपर्दछ। पुरुषोत्तमको व्रत गर्नेहरूले पनि यो शौचलाई पूर्ण पालना गरेर गर्नुपर्दछ। तथा षोडश गण्डुषान् प्रकुर्याद द्वादशैव चावाः। त्यस पछाडि पानी पर्याप्त भयो भने 16 पटक कुल्ला गर्नुपर्दछ। पानी पर्याप्त भएन भने 12 पटक कुल्ला गरेर यसलाई मुख पनि मुखको शुद्धि गर्नुपर्दछ। मुत्र सर्गे तु गण्डुषान् अष्टौ वा चतुरो गृहे। घरमा नै पिसाब गरेर पनि मनुष्यहरूले 8 पटक कुल्ला गर्नुपर्दछ। पानीको अभाव भयो भने 4 पटक कुल्ला गरे पनि हुन्छ। घरमा बस्दा उत्थाय नेत्र च प्रक्षाल्य दन्तकाष्ठं समाहरेत। त्यस पछाडि एउटा दत्यौँ लगाउनका लागि दत्युन लगाउन योग्य काठ लिएर अथवा कुनै बिरुवाको हाँगो लिएर दत्युन मली मली दाँतलाई सफा गर्नुपर्दछ। इमं मन्त्रं समुच्चार्य दन्तधावनमाचरेत। यो मन्त्र पढेर दन्तधावन गर्नुपर्दछ। आयु बलम यसो आयुर्बलम यसो वरछ प्रजा पशु पशुनि च ब्रह्म प्रज्ञां च मेधां च तन्नो देहि वनस्पते। आयुलाई बललाई यशलाई बढाउने, हे पशु प्राणीहरूलाई पालन पोषण गर्ने हे वनस्पति, म तपाईँले अपमार्ग, हे अपमार्ग, मैले तपाईँलाई दत्युन गर्दैछु, मेरो मुखलाई शुद्धि गरिदिनु होला। हामीलाई सद्बुद्धि पनि प्रदान गर्नुहोला, ब्रह्म ज्ञान पनि प्रदान गर्नुहोला। ब्रह्म प्रज्ञां च मेधां च तन्नो देहि वनस्पते, ब्रह्म ज्ञान दिनुहोला अनि हामीलाई एकदम हृष्टपुष्ट हुने वरदान पनि दिनुहोला हे वनस्पति भनेर नमस्कार गर्नुपर्दछ। अपमार्ग वा अधरम वा द्वादशाङ्गुलमव्रणम, बयरको होस् अथवा अपमार्गको भए पनि 12 इन्ची बराबरको लामो लिएर दत्युन लगाउनु पर्दछ। मोटोपट्टि अलिकति टोकेर दत्युन लगाउन योग्य बनाउनु पर्दछ। अनि त्यस पछाडि कनिष्ठाङ्गुलिवत स्थूलम पूर्वाग्रकृत कुर्चकम, कान्छी अम्लो बराबरको मोटो त्यो रुख बिरुवाको हाँगो लिएर अनि मोटोपट्टिको भागलाई दाँतले टोकेर त्यसमा मसिना मसिना अथवा दाँतलाई मल्न युक्त बनाएर त्यसलाई कुची बनाउनु पर्दछ र दाँत मोल्नु पर्दछ। शुचिर्द्वादश गण्डुसरे निषिद्धम भानुवासरे, 12 पटक कुल्ला गर्नुपर्दछ। तर आइतबार परेछ भने, आइतबार परेको छ भने 12 पटक कुल्ला गर्नु, दत्युन नलगाउनु, आइतबार बोट बिरुवाका हाँगा भाँच्नु हुँदैन। आचम्य प्रातः सम्यक प्रातः स्नानं समाचरेत, त्यसको लागि मुख सफा गर्नु र आचमन गरेर राम्रोसँग मली मली प्रातः स्नान गर्नु पर्दछ। प्रातः स्नानं समाचरेत स्नानादनन्तरं तावत् तर्पयत तीर्थ देवता। हे दृढधन्वा महाराज, स्नान गरिसकेपछि तीर्थका देवताहरूलाई तीर्थदेवा तृप्यन्ताम भन्दै तर्पण गर्नुपर्दछ। समुद्र गा नदी स्नानम उत्तमं परिकीर्तितम्, बग्दै बग्दै समुद्रमा पुग्ने नदीहरूमा स्नान गर्नु उत्तम मानिएको छ। हे दृढधन्वा महाराज, हे नारदजी महाराज, हे 88,000 ऋषि महर्षिहरू हो, सबैले एकले अर्कालाई सुनाउँदै हुनुहुन्छ त्यही प्रसङ्गलाई मैले यहाँहरूलाई सुनाउँदैछु। बापी कूपतडागेषु मध्यमं कथितं बुधये, कुनै इनारमा गएर, कुनै तलाउमा गएर, कुनै कुवामा गएर अनि कुनै धाराहरूमा गएर स्नान गरिएको मध्यम स्नान भनेर बताइन्छ। गृह स्नानं तु सामान्यं गृहस्थस्य प्रकृतितम्, घरमा स्नान गरेको सामान्य स्नान हो, घर गृहस्थीले गर्ने स्नान सामान्य स्नान हुन्छ। हे महाराज, ततस्थ वाससे शुद्धे शुक्ले ते परिधाय च, त्यस पछाडि सेतो कपडा लिने, सेतो धोएको शुद्ध भएको कपडा लिएर उत्तरीय सदा धार्यम ब्राह्मणेन विजानतः, दुईटा कपडा लिएर एउटा कम्मरदेखि तलतिर लाउनु पर्दछ, एउटा कम्मरदेखि माथितिर लगाउनु पर्दछ। सदा सर्वदा ब्राह्मणहरूले जनाई लगाउनेहरूले उत्तरीय भनेको माथि एउटा गम्छा या ओढ्ने ओढिराख्नु पर्दछ। उपविश्य शुचौ देशे प्राङ्मुख वा उदङ्मुख, त्यस पछाडि पवित्र ठाउँमा गएर प्राङ्मुख उत्तरमुख गरेर अथवा पूर्वमुख भएर बस्नु पर्दछ। भूत्वा बद्ध शिखा कुर्याद अन्तर्जानु भुजद्वयम्, दुवै घुँडाका बीचमा हातहरू पर्ने गरी शिखाबन्धन गरेर अनि शिखाबन्धन गरेर एकदम एकदम आसनमा बस्नु पर्दछ। सपवित्रेण हस्तेन कुर्याद आचमन क्रियाम, दाहिने हातको साइली औँलामा पवित्र धारण गरेर आचमन गर्नु पर्दछ। आचमन गर्ने मन्त्र छ, आचमन गर्ने मन्त्र छ, मन्त्रले मन्त्रपूर्वक आचमन गर्नु पर्दछ। ओम अच्युताय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा। तीन पटक आचमन गरिसकेपछि गोविन्दाय नमः स्वाहा भनेर हात धुनु पर्दछ। यो सबै कुरा आफू बसेको केही देब्रेपट्टिको भागमा सबै छोड्नु पर्दछ। नोच्छिष्टं तत् पवित्रं तु तत्तोच्छिष्टस्तु वर्जयेत। अब यसरी आचमन गर्दा धारण गरेको पवित्रलाई अपवित्र मानिँदैन, तर भात अथवा अरू केही कुरा खाएको छ भने, त्यही हातले खाएको छ भने त्यो अपवित्र हुन्छ, त्यसलाई वर्जित गर्नुपर्दछ। हे महाराज, आचम्य तिलकम कुर्यात गोपी चन्दन मृत स्नया। आचमन गरेर भगवानको पूजा गर्न तम तयार भएको मानिसले गोपी चन्दनको माटो लिएर अनि हातमा मन्त्रणा गर्दै मन्त्रिँदै मन्त्रिँदै निधारमा तिलक लगाउनु पर्दछ। ऊर्ध्वपुण्ड मृजम सौम्यम दण्डाकारम प्रकल्पयत। अनि त्यो ऊर्ध्वपुण्डम ठाडो तिलक लगाउनेले मृजम दण्डाकारम प्रकल्पयत, सिधा निधारमा ठाडो तिलक लगाउनु पर्दछ, तर बीचमा खाली भएको हुनुपर्दछ, रिजुम खाली भएको हुनुपर्दछ। ऊर्ध्वपुण्डम त्रिपुण्डम वा मध्ये छिद्रम प्रकल्पयत। अनि त्रिपुण्ड धारण गरे पनि माझमा चाहिँ खाली हुनुपर्दछ, माझमा खाली राख्नु पर्दछ। मध्ये छिद्रम प्रकल्पयत, सबैतिर लिपेर पोतेर लगाउन पाइँदैन, किनकि मध्ये छिद्रम प्रकल्पयत। निवसतुर्धपुण्डम तु श्रिया सहरि स्वयं। ऊर्ध्वपुण्डमा भगवान श्री लक्ष्मीनारायण सदा सर्वदा ऊर्ध्वपुण्ड तिलक लगाउने मानिसको मस्तिष्कमा बसेर सदा सर्वदा सद्बुद्धि प्रदान गरिदिने काम गर्नुहुन्छ। त्रिपुण्डे धुर्जटी साक्षात् उमया सह सर्वदा। त्रिपुण्ड धारण गर्ने मानिसहरूको निधारमा धुर्जटी भगवान शिवजी उमाले सहित भएर भगवान शिवजीले सदा सर्वदा वास गर्नुहुन्छ। सद्बुद्धि विवेक प्रदान गर्दै असल विचार, असल कामना, असल कमाई धमाई गर्न लगाइदिने काम गर्नुहुन्छ। बिना छिद्रम तु तत्पुण्ड्रम सुनस्पादसमं विदो। हे दृढधन्वा महाराज, त्यो बिना छिद्रको अथवा बीचमा खाली नभएको टिको मात्रै लगाइयो भने त्यो कुकुरको पाइलो जस्तो हुन्छ, हुन जान्छ। त्यसैले बीचमा खाली पार्नु पर्दछ। श्वेतम ज्ञानकरम प्रोक्तम रक्तम वश्यकरम नृणाम। सेतो टिको लगाउनाले ज्ञान प्राप्त हुन्छ हे महाराज। रातोले संसारका मानिसहरूलाई वशमा राख्ने काम गर्दछ। पीतम सर्वमिदं प्रोक्तम मन्यस्तो परिवर्जयत। पहेँलो टिको लगाउनाले सबै ऐश्वर्य प्राप्त हुन्छ। अरू अरू रङका टिकाहरू लगाउनु र नलगाउनुको कुनै अर्थ रहँदैन। शङ्ख चक्रादिकं धार्यं गोपी चन्दनमृत स्नया। शङ्ख चक्र आदि गरिएका चिन्हहरू शरीरमा धारण गर्नुपर्दछ। ललाटमा धारण, मस्तकमा धारण गर्नुपर्दछ, वक्षस्थलमा, दाहिने बाहुमा, देब्रे बाहुमा, कानमा अनि पछाडिपट्टि सबैतिर यसरी विभिन्न किसिमका शङ्ख चक्र आदि गरिएका भगवानका आयुधहरूको चिन्ह धारण गरेर गोपी चन्दन अथवा माटोले यो सबै कुरा शरीरमा बनाउनु पर्दछ। सर्वं पापक्षयकरं पूजाङ्गं परिकीर्तितम्। सबै पापलाई नाश गर्ने पूजा गर्नुभन्दा पहिले गर्नुपर्ने पूजाका अङ्गहरू यिनै हुन् महाराज। शङ्ख चक्रादिकं धार्यं गोपी चन्दन विग्रहे मर्त्यो मर्त्यो न विज्ञेय स नित्यं भगवत्तनु। जसले शरीरमा सदा शङ्ख चक्रका चिन्हहरू धारण गरेर गोपी चन्दन धारण गर्दछ, त्यसले त्यो चिन्हहरू जसका शरीरमा छन् त्यो मनुष्य यो संसारमा मनुष्य नभएर मर्त्यो मर्त्यो न विज्ञेय स नित्यं भगवत्तनु, त्यसलाई यो संसारमा मान्छे नभएर त्यो भगवानको रूपमा आएको हो भनेर जान्नु पर्दछ। हे दृढधन्वा महाराज, भक्तवत्सल भगवानको जय। पापं सुकृत रूपं तु जायते तस्य देहिन शङ्खचक्रादि चिह्नानि यो धारयति नित्यश। जसले भगवानका आयुधहरूको शङ्ख चक्रको चिन्ह धारण गरेर शरीरमा टीका लगाएको हुन्छ, त्यसका शरीरमा पापले बास बस्ने ठाउँ रहँदैन। जसरी सूर्य उदाएपछि अन्धकार बस्ने ठाउँ हुँदैन, त्यसै गरी त्यसको शरीरमा पाप बस्ने ठाउँ हुँदैन। नारायण नारायण इधर नित्यं चिह्नितो यस्य विग्रह पापकोटि तस्यापि तस्य किं कुरुते यमः। भगवान नारायणका आयुधहरूको चिन्ह शरीरमा छ भने हजारौं हजार पाप गर्ने मनुष्य नै भए पनि यमराजका किङ्करहरूले, यमराजका दूतहरूले, यमराजले पनि दण्ड दिन सक्ने छैनन्, यसमा कुनै संशय छैन। प्राणायामं ततः कृत्वा सन्ध्यावन्दनमाचरेत्। त्यस पछाडि उच्च आसनमा बस्नु पर्दछ महाराज।
एकदम ध्यानपूर्वक भगवानलाई सम्झेर बाहिरका यी सबै बाहिरका यी प्रपञ्चहरूलाई बन्द गरेर प्राणायाम गर्नुपर्दछ। पूरक कुम्भक र रेचक प्राणायाम गरेर सन्ध्या बन्धन आदि गर्नुपर्दछ। सन्ध्या बन्धन अलग अलग छ, मन्त्रहरू छन्, आफूले जप्ने गरेका मन्त्रहरू, विवाह बन्धनमा बाँधिँदा दिएका दीक्षित मन्त्रहरू छोरी मान्छेका लागि हुन्छन्। व्रतबन्धमा दिएका गायत्री र सावित्री मन्त्रहरू व्रतबन्ध गर्ने मानिसहरूलाई हुन्छन्। अरू मानिसहरूलाई पनि त्यस्तै किसिमका दीक्षा मन्त्रहरू दिएका हुन्छन्। तिनै मन्त्रहरू जप गर्नुपर्दछ अनि त्यसलाई सन्ध्या बन्धन भनिन्छ। सन्ध्या भनेको घाम झुल्किनुभन्दा अगाडि नै सक्नु पर्दछ अनि बेलुका पनि घाम अस्ताउनुभन्दा अगाडिदेखि घाम अस्ताइसकेर तारा देखुन्जेल गरिने जुन समय हुन्छ त्यसलाई सन्ध्या भनिन्छ। 12 बजे पनि 12 बजेभन्दा 2 घडी अगाडि र 12 बजेपछि 2 घडी पछाडिसम्मको यो 4 घडीलाई फेरि बिचको मध्याह्न भनिन्छ। यसलाई पनि मध्याह्नको सन्ध्या नै भनिन्छ। उता अपराह्न यता पूर्वाह्न भनेर यसरी सन्ध्या वन्दनहरू 3 पटक गर्नुपर्दछ। पूर्व सन्ध्यांश नक्षत्रम उपासित यथाविधि। तारा देखिँदै गर्दादेखिको बिहानको सन्ध्योपासन गरिसकेपछि सूर्य झुल्केपछि बिहानको सन्ध्योपासन सकिन्छ। गायत्रीमा बसे तावद यावदादित्य दर्शन, जति बेरसम्म सूर्यको दर्शन हुँदैन त्यति बेरसम्म गायत्री मन्त्रको जप गर्नुपर्दछ। अरू पनि कुनै कुनै यो एकदम कामना गरेर सकाम जपिने मन्त्रहरू, सिद्ध गर्न जपिने मन्त्रहरू पनि त्यति बेरै जपिसक्नु पर्दछ। अनि सावित्री हिरण्योर मन्त्रै उपस्थायो कृताञ्जलि। यस्तै यस्तै गायत्री सावित्रीका मन्त्रहरू जपेर एकदम हात जोडेर बिन्ती गरेर आत्मपादौ तथा भूमौ सन्ध्याकाले विवादयत। आत्मपादौ आफूलाई आत्माका भगवानलाई पूजा गर्नुपर्दछ, भगवानका चरणमा नमन गर्नुपर्दछ, भुइँमा नमन गर्नुपर्दछ। सन्ध्याकाले विवादयत, सन्ध्या गरेको ठाउँलाई नमस्कार गरेर आफू बसेको ठाउँलाई नमस्कार गरेर यति बेरसम्म मलाई शीतलता प्रदान गरेर बस्न दिनुभयो, हजुरलाई धन्यवाद छ भनेर ढोगेर हिँड्नु पर्दछ। यस्य स्मृतेति मन्त्रेण यदूनं परिपूरयत यस्य स्मृतचना मोक्ता तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सदो वन्दे तमुच्यताम्। यसो भनेर आफूले गरेको जे जति स्मरण गरे, जे जति सम्झना गरे, हे हजुर, हे प्रभु, हे परमात्मा, त्यो हजुरका चरणमा निवेदन गरेको छु भनेर जानुपर्दछ। यत्तु सन्ध्या उपासित श्रद्धया विधिवद् द्विजः न तस्य किञ्चित् प्रापं त्रिषु लोकेषु विद्यते। जसले सन्ध्या उपासन गर्दछ, जसले सदा सर्वदा सन्ध्या उपासन गरेर पूजा अर्चना गर्दछ, त्यसलाई यो संसारमा अप्राप्त केही पनि हुँदैन। न तस्य किञ्चित् दुष्प्रापं त्रिषु लोकेषु विद्यते। तिनै लोकमा, स्वर्ग मर्त्य पाताल लोकमा हे महाराज कसै कुनै कुराको कमी कमजोरी हुने छैन। दिवसस्यादिमे भागे को कृत्यमेतदुदीरितम् एवं कृतक्रियं नित्यं हरिपूजां समारभेत। यसरी तिनै लोकमा नपाइने कुरै छैन। दिनको मध्य भागमा, पहिलो भागमा गरिने यो पूजा अर्चनाको भाग बताइयो। यस्तै प्रकारले नित्य क्रिया गरिसकेपछि हरि भगवानको पूजा गर्नुपर्दछ। एवं कृत्वा क्रियां नित्यं नित्यं हरिपूजां समारभेत। अनि मध्याह्न भइसकेपछि पुरुषोत्तमको सेवा गर्नका लागि, पुरुषोत्तमको पूजा गर्नका लागि तयार हुनुपर्दछ। उपलिप्तेषु चौदेशे नियतो भाग्यतः शुचि वृत्तं वा चतुरस्रं वा मण्डलं गोमयेन तु। एकदम गाईको गोबरले लिपेर एकदम मण्डलाकार बनाएर गोलो राम्रो चम्किलो लिपेर बनाउने अनि अथवा चार कुनाको बनाउने, त्यस पछाडि अत्यन्त सुन्दर बनाउनु पर्दछ। त्यस पछाडि त्यहाँ विधाय अष्टदलं कुर्यात् तण्डुलैर व्रत सिद्धये। चामलको पिठोले त्यहाँ अष्टदल भगवानको अष्टदल कमलको आकार बनाउनु पर्दछ। अनि मन्त्र पढ्दै पढ्दै नियतो वाक्यत शुचि, अनि एकदम नबोलिकन सौवर्णं राजतं चाम्रं ताम्रं मृण्मयं सुदृढं नवं, सुनको चाँदीको तामाको माटाको भए पनि अथवा पातको भए पनि त्यसमा एउटा कलश बनाएर राख्नु पर्दछ। सुदृढ एकदम बलियो पानी नचुने खालको कलश राख्नु पर्दछ। अभ्रणं कलशं शुद्धं स्थापयेत मण्डलोपरि। त्यहाँ सप्तधान्य ओछ्याएर सप्तधान्यमाथि त्यो कलशलाई राख्नु पर्दछ। तत्रोदकं समापूर्य शुद्ध तीर्थरितं शिवम, शुद्ध पवित्र तीर्थबाट ल्याएको जलले त्यो कलशलाई परिपूर्ण पार्नु पर्दछ हे दृढधन्वा महाराज। अनि कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगण स्मृतः। कलशका मुखमा विष्णु घाँटीमा रुद्र बस्दछन्। कलशका मुखमा विष्णु घाँटीमा रुद्र बस्दछन्। अनि फेदीमा स्थित छन् ब्रह्मा, बीचमा मातृकाहरू। यसरी पूजा गर्नुपर्छ। यस्ता यस्ता देवताहरू बसेका हुन्छन् कलशमा। यसै गरी मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगण स्मृता। मूलमा ब्रह्माजी छन्, मध्यमा मातृगणहरू छन्। कुक्षौ तु सागरा शब्दे सर्वे सप्तदीवा वसुन्धराः। अनि वरिपरि कुक्षौ तु सागरहरू वरिपरि कलशका वरिपरि सबै सागरहरू, सातै द्वीपहरू। अनि ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वण, ऋग्वेद सामवेद अथर्ववेद, ऋग्वेदो यजुर्वेदो यजुर्वेद सामवेद र अथर्ववेदहरू पनि त्यही कलशमा छन् भनेर पूजा गर्नुपर्दछ। अङ्गैश्च सहिता सर्वे कलशस्तु समाश्रिता। अङ्गैश्च अरू पनि सबै वेद वेदाङ्गहरू उपअङ्गहरू जति पनि छन् देवी देवताहरू सबैलाई पूजा गर्नुपर्दछ। आफ्ना आफ्ना अङ्गका साथमा बस्छन्, कलशमा सबै छन् भनेर पूजा गर्नुपर्दछ। एवं संस्थाप्य कलशम तत्र तीर्थानि योजयत। त्यसैले त्यही यसरी कलश स्थापना गरिसकेपछि त्यो कलशमा सबै तीर्थ देवताहरूलाई त्यहाँ ल्याएर यहाँ बसिदिनु होला भनेर तीर्थका देवताहरू तीर्थका जलहरू ल्याएर त्यहाँ सबै देवतालाई आह्वान गर्नुपर्दछ। अनि गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयान्तु मम शान्त्यर्थं दुरिताक्षयकारकाः। सबै तीर्थहरू यहाँ आएर बसिदिनु। गङ्गा गोदावरी कावेरी सरस्वती सप्तगण्डकी सप्तगण्डकी सप्तकौशिका यी सबै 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 जति पनि तीर्थहरू छन् यहाँ आएर बसिदिनु होला भनेर त्यहीँ पूजा गर्नुपर्छ। मम शान्त्यर्थं मेरो शान्तिका लागि आएर बस्दिनु होला हे प्रभु, हे तीर्थका देवी देवताहरू हो भनेर यसरी प्रार्थना गर्नुपर्दछ। अरूसँग नबोलिकन भगवानसँग बोल्दै गर्नुपर्दछ। तत सम्पूज्य कलशम उपचारै समन्तकै गन्धाक्षतै नैवेद्यै पुष्पै स्थल तत्काल सम्भवे। यसै गरी पूजा गर्नुपर्दछ षोडशोपचारले कलशमा। विधिवत पाद्य अर्घ आत्मनि पुनरात्मनि पञ्चामृत शुद्ध जल, त्यस पछाडि चन्दन अक्षता फुल धूप दीप नैवेद्य अनि आरती आदि इत्यादि गरिएका षोडशोपचार छन्। गन्धाक्षतैश्च नैवेद्यै पुष्पैस्तत्काल सम्भवे। गन्ध भनेको चन्दन अक्षता पुष्प फुलहरू विभिन्न किसिमका त्यही बेलामा जुन बेलामा फुलेका फुलहरू छन् त्यही बेलामा फुल्ने फुलहरू समयमा फुलेका फुलहरूले भगवानलाई कलशमा पूजा गर्नु। तस्य परिणसेत पात्रम ताम्रम पीताम्बरावृतम। त्यो कलशमाथि एउटा तामाको थाली राख्नु पर्दछ पीताम्बर कपडाले बेरेर। तस्य परिणसेत हैमम राधया सहितम हरिम। त्यसमाथि भगवान राधाले सहित भएका हरि भगवानको मूर्ति राख्नु पर्दछ। सके सुनको चाँदीको तामाको केही नभए पनि मनले भगवानको पूजा गरेर त्यहाँ राधया सहित कार्य सौवर्ण पुरुषोत्तमम, राधाले सहित भएका पुरुषोत्तम भगवानको त्यहीँ पूजा गर्नुपर्दछ। तस्य पूजा प्रकर्तव्य विधिना भक्ति तत्परै। त्यसको पूजा गर्ने पनि भक्तिले युक्त भएर, देखासेकी होइन, कसैले केही भन्छन् कि भनेर होइन, दृढधन्वा महाराज, भक्तिले युक्त भइकन पूजा अर्चना गर्नु पर्दछ। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तमः। पुरुषोत्तम महिनाका देवता पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। पुरुषोत्तम भगवानको जय। तस्य पूजा प्रकर्तव्या सम्प्राप्ते पुरुषोत्तमे। त्यसैले पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको पूजा आराधना गर्नुपर्दछ। संसार सागरे मग्नम मुत्तारयति यो ध्रुवम को न सेवे ततं लोके मर्त्यो मर्त्यो मरण धर्मवान। संसार रूपी सागरबाट तरण तारण गर्ने यो अथवा संसार रूपी सागरबाट यो संसारमा तरण तारण गर्ने कुनै उपाय छ भने त्यो भगवानको सेवा हो। निश्चय नै पनि संसार रूपी सागरमा डुबेकालाई यो निकालिदिने काम पुरुषोत्तम भगवानको सेवा गर्नाले हुन्छ। संसार सागरे मग्नम उत्तारयति यो ध्रुवम। यो संसारबाट तरण तारण गर्ने चाहिँ पुरुषोत्तम भगवान हुनुहुन्छ। को न सेवे ततम लोके मर्त्यो धर्म मरण धर्मवान। त्यसैले अवश्यै मर्नुपर्ने ठाउँमा जन्मिएका मनुष्यले अवश्य नै पनि यो संसारमा संसार रूपी पार तर्नका लागि पुरुषोत्तमको सेवा गर्नुपर्दछ। पुनर्ग्राम पुनर्वित्तम पुनः पुत्रा पुनर्गृहम शुभाशुभं कर्म कृतं न शरीरं पुनः पुनः। गाउँहरू बस्तीहरू धन सम्पत्तिहरू बार बार प्राप्त हुन्छन्, छोरा नातिहरू छोरीहरू सबै पटक पटक प्राप्त हुन्छन्। हे महाराज, शुभ अशुभ कर्महरू गर्न पनि बराबर हुन्छ, तर यो शरीर यस्तो रूपमा यसरी आएर यस्तो ज्ञान बुद्धि र विवेकले भरिपूर्ण भएको शरीर फेरि प्राप्त गर्न दुर्लभ छ। निकै मुस्किलले यो शरीरमा आइपुगेका हुन्छौँ। किरा फट्याङ्ग्रा भएर कतै बोट बिरुवा भएर आउनु पर्दछ। तद्रक्षत्यं तु धर्मार्थे धर्मो ज्ञानार्थमेव च। त्यसैले त्यसैको रक्षा गर्नका लागि धर्म, त्यही शरीरको रक्षा गर्नका लागि तद्रक्षत्यं तु धर्मार्थे धर्मो ज्ञानार्थमेव च। यस्तो दुर्लभ शरीरको रक्षा गर्नका लागि धर्म गर्नुपर्दछ। धर्म ज्ञानका लागि गर्नुपर्दछ अनि ज्ञान भएपछि मोक्ष मिल्दछ। ज्ञानेन सुलभो मोक्ष तस्मात् धर्मं समाचरेत। ज्ञान भएपछि मुक्ति हुन्छ हे महाराज। त्यसैले धर्ममा आचरण गर्नुपर्दछ। धर्म नष्ट भयो भने आफै नष्ट भएर जान्छ। देहरूपस्य वृक्षस्य फलं धर्म सनातन धर्महीनस्तु यो देहो निष्फलो वन्द्य वृक्षवत्। अब यहाँ के भन्नुहुन्छ भने धर्म गर्नै पर्दछ। देहरूपी शरीररूपी फलले सनातन धर्म, शरीररूपी फल नै सनातन धर्म हो भने धर्महीन जुन शरीर छ, धर्मको उपज हो यो शरीर, धर्महीन भएको जुन शरीर छ त्यो बाँझो रुख जस्तै हुन्छ। निष्फलो वन्ध्य वृक्षवत, नफलेको वृक्ष जस्तै हुन्छ। न माता च सहायार्थो न कलत्र सुतोदय। न आमाले सहयोग गर्न सक्नुहुन्छ अन्त्य अवस्थामा, न आफ्ना बन्धु बान्धवहरूले छोरा नातिहरूले कसैले पनि सहयोग गर्न सक्दैनन्। न पिता सोदर वित्तम धर्म तिष्ठति केशव केवलम। न पिता सोदर वित्तम, न पिताले रक्षा गर्न सक्नुहुन्छ, न आफ्नै छोराहरूले रक्षा गर्न सक्छन्। रक्षा भनेको बचाउन सक्छन्। वित्तम न आफूले कमाएको धनले आफूलाई बचाउन सक्छ, केवल त्यो आफूसँग जाने भनेको धर्म तिष्ठति केवल, धर्म नै केवल आफूसँग रहन्छ। त्यही आधारमा मृत्यु पनि हुन्छ, त्यही आधारमा जन्म पनि हुन्छ। जरा व्याघ्रीव भयदा व्याधय सत्र भूयता। यो उमेर रूपी यो बुढ्यौलीले एकदम बाघको जस्तो बुढ्यौलीले झम्टिरहेको छ। रोगहरू शत्रु बनेर आइरहेका छन्। आयुर्याति प्रतिदिनं भग्न भानात्मयो यता। चुने घडा गहिराको पानी चुहे जस्तो आयु हरदम चुहिरहेको छ। आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना गनी भनिएको छ। तरङ्ग तरला लक्ष्मी र यौवनम कुसुमोपमम। धन सम्पत्ति एकदम पानीको फोको जस्तो बिजुली चम्किएको जस्तो हराएर जाने खालका छन्। अनि लक्ष्मी यौवनम कुसुमोपमम, आफ्नो जीवन यौवन अवस्था पनि फुलेको फुल जस्तो हुन्छ। विषय स्वप्न विषय एव सर्वे निरर्थका। यी सारा संसारका वस्तुहरूमा विषय बनेर रहनु निरर्थक हुन्छन्। त्यसैले हरि शरणम हरि हरि शरणम हरि शरणम हरि हरि शरणम भन्नुपर्दछ। चलम चित्तम चलम वित्तम चलम संसारजं सुखम। यो संसारमा जन्मेका प्राणीहरूको चित्त पनि चञ्चल छ, धन सम्पत्ति पनि चञ्चल छ, अनि संसारको सुख पनि चञ्चल छ, स्थिर रहँदैन। एवं ज्ञात्वा विरक्त सन् धर्माभ्यास अभ्यास यसै भवेत्। त्यसैले यस्तो चञ्चल चञ्चल वस्तुहरूमा माया ममता गर्नु हुँदैन। त्यसैले यो चञ्चल शरीर रहेछ, यसले अचञ्चल धर्मको सेवा गर्नुपर्दछ। धर्म गरेर यसरी एकदम यो जन्म सफल पार्नु पर्दछ। हे धन महाराज, अर्धग्रस्तो हिनामेको मक्षिका मत्तुमिच्छित कालग्रस्त तथा जीव परपीडा धनादृत। आदि सर्पले निलेको भ्यागुताले, आदि निलिसकेको सर्पले निलेको भ्यागुताले झिगा खान खोजिराखेको हुन्छ। त्यसै गरी हामीले पनि कालग्रस्त तथा जीव परपीडा धनादृत, कालका वशमा परिसकेका हामीहरू पनि अर्कालाई दुःख दिँदै धन सम्पत्ति आफ्नो बनाउनेतर्फ लागिरहेका हुन्छौँ। मृत्युग्रस्त आयुष पुंस किम सुखम हर्षयत्य हो। मृत्युग्रस्त आयुष पुंस, यो मृत्युग्रस्त अथवा मर्ने शरीरमा मानिसहरूलाई के सुख के हर्ष छ? यो सुख र हर्ष त यसमा गर्नुपर्ने कुनै कारणै छैन। हे नारदजी महाराज, भगवान भन्नुहुन्छ अघातम नियमानस्य वध्यस्येन निरर्थकम। अघातम नियमानस्य नियमानस्य वध्यस्येन निरर्थकम। मृत्युले आयुलाई घटाइसकेको हुन्छ, त्यस पछाडि यो मर्ने ठाउँमा लान लागि मारिने पशुको जस्तै त्यो बेकारको हो सबै कुरा। कालग्रस्तस्ता जीव अघातम नियमानस्य वध्यस्येन निरर्थकम। काट्नलाई लगेको पशुले कराउनु बेकार हुन्छ, त्यस्तै यहाँ अरूले गरिदिँदैन, आफैले गर्नुपर्छ। धर्मार्थम च यदा चित्तम सुलभम लभते सदा। धर्ममा नै अर्थ सम्झेर सदा सर्वदा आफ्नो सुलभ चित्तलाई, आफ्नो बसमा भएको जिब्रालाई पनि भगवानका भजन कीर्तनमा, भगवानको स्मरणमा सदा सर्वदा लगाउनु पर्दछ। यदा चित्तम न च तदा चित्तम धर्मोन्मुखम भवेत्। धर्मपट्टि चित्त लगाउनु पर्दछ। अनि जुन बेला मर्न लागेका मन मर्नका लागि जुन बेला गर्नका लागि धन हुन्छ, अनि धन भइसकेपछि चित्त हुँदैन, अनि चित्त लागेका बेला धन हुँदैन, यस्तो हुन्छ अरे। धर्मार्थम च यदा वित्तम सुलभम लभते सदा। धर्मका लागि धन हुँदैन, धर्म गर्छु भन्यो भने धन प्राप्त हुँदैन। यदा चित्तं न च तदा वित्तं च धर्मोन्मुखम भवेत्। जब धर्म गर्छु भन्छ त्यस पछाडि धन हुँदैन, अनि धन नभएका बेला धर्म गर्न मन लाग्छ, धन भएका बेला त्यसैले मताइदिन्छ, धर्म गर्न मन लाग्दैन। यस्तो हुन्छ यो संसार त त्यस्तै छ, त्यस्तो छ। हे महाराज, चित्तम वित्तम यदा स्यातम सत्पात्रम न तदा भवेत्। जब धन पनि हुन्छ मन पनि हुन्छ, अब गर्छु है भन्यो भने फेरि सत्पात्र भेटिनै गाह्रो छ। सत्पात्रलाई दान गर्नुपर्छ भनिएको छ, सत्पात्र भेट्ने गाह्रो छ। एतत्त्रितय सम्बन्धो यदा काले तु सम्भवेत्। यसरी एतत्त्रितय सम्बन्धो यदा काले तु सम्भवेत्, यो सम्भव हुने कुरा छैन। जति बेला हुन्छ यो त्यो कुरै विचारै नगरिकन यो तिनै कुरा एकत्र भइसकेपछि सत्पात्र पनि भयो, धन र मन पनि भयो भने त्यति बेला नै तुरुन्तै गर्नुपर्दछ। यो नै तुरुन्तै पुण्यदायक समय हो भनेर विचार गर्नुपर्छ। अविचार्य तदा अधर्मं य करोति स बुद्धिमान। त्यसै बेला बुद्धिमान मानिसले आफूले आँटेको काम गरिहाल्नु पर्दछ। भाकल गरेर राख्ने होइन, भाकल गर्नुभन्दा पहिले नै गरिसकेपछि भगवानलाई समर्पण गर्नुपर्दछ। विप्रप्राचुर्य साध्य धर्मा सन्ति सहस्रशः। धेरै धेरै संसारमा धेरै धेरै खर्च गरेर सम्पन्न हुने धर्म त हजारौँ हजारौँ छन्, तर यो पुरुषोत्तम महिना भनेको पुरुषोत्तम स्वल्पवित्तम साध्यो धर्मो महान भवेत्। यो पुरुषोत्तमको सेवा चाहिँ थोरै धर्म गर्दा पनि धेरै पुण्य हुने खालको छ महाराज। यस्तो छ। स्नानं दानं कथायां छ विष्णु स्मरणमेव च। स्नान गर्नु, दान गर्नु, भगवान विष्णुको हरिशरणम हरिशरणम भन्दै स्मरण गर्नु, यो पुरुषोत्तम महिनामा गरिनुपर्ने प्रत्येक पल गर्नुपर्ने कर्म हुन्। एतन्मात्रोपि सद्धर्म सायते महतो भयात। एतन्मात्रोपि यस्तै यति मात्रै गर्दा पनि धर्म हुन्छ, असल धर्म हुन्छ, डरलाग्दो यो संसारबाट पार तरेर जान्छ। सङ्गैव तीर्थं स्मर एव धन्वी चित्तं तु विद्यैव गुणास्तु रूपं मासेषु सर्वेषु तथैव साक्षान् मासोत्तमोऽयं पुरुषोत्तमेहि। यस्तो जस्तै यस जस्ता प्रकारले गङ्गा नै तीर्थ, कामधेनु वेद नै धनुर्धारी विद्या नै धन, गुणहरू नै रूप छन्, त्यस्तै नै सबै महिनाहरूमा यो पुरुषोत्तम महिना भगवान जस्तै हो। यद्यपि पहिलो यो यज्ञ आदि सबै कार्यहरूमा अति निन्द्य थियो, पहिले त निन्दा गरिएको थियो। तथा म तर रङ्गिन्याम न समा सकलापगाः कल्पवृक्षेण न समा यथा सकल पादपाः। पहिले निन्दा गर्न योग्य थियो, तर भगवानले तथा हस्तिपदे लीनम सर्वं पाप प्राणिपदम भवेत्।
सबै पापहरू हात्तीका पाइलामा अरू जीव जनावरको पाइलो हटाए जस्तै यो पुरुषोत्तमको सेवा गर्नाले अरू धर्म कर्महरू पनि सबै, अरू पापहरू पनि सबै त्यही पुरुषोत्तम भगवानको महिनामा सेवा गर्नाले त्यहाँबाट प्राप्त हुन्छन्। सबै दुष्कर्महरू हराएर जान्छन्। धर्मकलास तथा सर्वे विनाम पुरुषोत्तमे तथा मोर तरङ्गिन्याम न समास कलापगाः। त्यसै गरी सारा नदीहरू गङ्गाजीमा गएर सबै समाहित हुन्छन्। त्यसै गरी सबै सबै धर्महरू पनि आएर पुरुषोत्तम महिनामा समाहित हुन्छन्। त्यहीँ नतमस्तक भएर पुरुषोत्तमलाई सबैले पुरुषोत्तमलाई सेवा गर्दछन्। सम्पूर्ण वृक्षहरू कल्पवृक्ष समान हुँदैनन्, सारा नदीहरू गङ्गाजी समान हुँदैनन्। त्यस्तै त्यस्तै यो पुरुषोत्तम जस्तो अरू हुँदैन। हे महाराज, चिन्त रत्नेन रत्नानि न समानि तथा भुवि कामान्धेवा तथा गावो न राजा पुरुषा समाः। जस्तै चिन्तामणि समान अरू संसारका मणिहरू हुँदैनन्, अनि जस्तै कामधेनु समान अरू गाईहरू हुन सक्दैनन्, राजा समान अरू पुरुष हुन सक्दैनन्। त्यस्तै न वेदै सर्वशास्त्राणि पुण्यकाल तथा अखिलाः। वेदहरू समान अरू असल शास्त्रहरू यो संसारमा आउन दुर्लभ छन्। त्यस्तै पुरुषोत्तम मासेन समो मासो न कर्हिचित। पुरुषोत्तम समानको महिना अरू हुन सक्दैन। हे महाराज, पुरुषोत्तम मासश्च दैवतम पुरुषोत्तम तस्मात् सम्पूजयत भक्त्या श्रद्धया पुरुषोत्तमम्। पुरुषोत्तम महिनामा हे दृढधन्वा महाराज, पुरुषोत्तम जस्तो देवताहरू कोही पनि देवता हुनुहुन्न। तस्मात् सम्पूजयत भक्त्या, त्यसैले भक्तिभावले युक्त भएर भगवानको पूजा गर्नुपर्दछ, श्रद्धाले युक्त भएर पुरुषोत्तमको पूजा गर्नुपर्दछ। पुरुषोत्तम भगवानको जय होस्। शास्त्रज्ञम निपुणम शुद्धम वैष्णवम सत्यवादिनम प्रियाचार्य मताहुय पूजां तेन प्रकल्पयत। सबै शास्त्र जान्ने, सबै शास्त्रमा पारङ्गत भएको, निपुण भएको, वैष्णवहरू नखाने कुरालाई वर्जित गर्ने कुरालाई नखाएको, सत्यवादी, सत्य साँचो बोल्ने, प्रियाचार्यम मथाहुय, प्रिय लाग्ने, सबैको चित्त नदुख्ने गरी बोल्ने यस्तो प्रिय आचार्यलाई पूजा गर्नुपर्दछ, बोलाउनु पर्दछ र यसरी भगवानको पूजा आराधना गर्न लगाउनु पर्दछ। हे महाराज, संसार सागर मतीव गभीर वेग मन्तस्तमो मदनातिमिलिङ्गिलोघम् उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूर्यते स पुरुषोत्तममाधिदेव सम्पूज्यते स पुरुषोत्तममाधिदेव। श्री जय जय श्री प्रिय नारदे पुराण पुरुषोत्तम समाप्ते श्री नारायण नारद संवादे दृढदण्डोपाख्याने आह्निक कथन नाम विंशतितमः। अब यो 20 अध्यायमा अरू के पनि कुरा भयो भने यो शास्त्रज्ञम, शास्त्र जान्ने, एकदम निश्चय रूपमा कसैलाई पनि जोसुकै धर्म वर्ण व्यवस्थाको विरोध नगर्ने, जुनसुकै पनि शास्त्रको चिन्तन गर्ने यस्ता ब्राह्मणलाई बोलाएर माद मात्सर्य लोभहरू सबै कुरा छोड्ने यस्तो शुद्ध ब्राह्मणलाई बोलाएर पूजा गराउनु पर्दछ। त्यसमा के गर्नुपर्छ? अन्तःकरणमा रहेका काम क्रोध लोभ मोह मद मात्सर्य दम्भ पाखण्ड छल कपट अहिंसाहरू यस्ताहरूलाई सबैलाई छोडिदिनु पर्दछ, यसलाई त्यागिदिनुपर्छ। अनि यस्तो ठुलो ठुलो सागर समुद्रमा डुबेको गभीर वेगान्त अथवा एकदम संसार रूपी सागरमा, डरलाग्दो सागरमा डुबेको मलाई पार पुग्न जसले डुबेकोले पार तर्न चाहन्छ भने भारतवर्षमा यस पुरुषोत्तम महिनाको जहाँ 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 व्याख्या भएको छ भगवानको पूजा गर्नुपर्दछ, अर्चना गर्नुपर्दछ, आराधना गर्नुपर्दछ भनिकन भगवान नारायणले नारद मुनिलाई सुनाउनु भएको वैकुण्ठबाट उपज भएको यो कथा दृढधन्वा महाराजलाई वाल्मीकि मुनिले पूर्वजन्मदेखिको वृत्तान्त र भगवान पुरुषोत्तमको पूजा विधिको महिमा सुतजीले शौनकादि मुनिहरूलाई 88,000 ऋषिहरूलाई सुनाएको कथा मैले पनि यहाँहरूलाई यो दूर देशमा रहनुहुने र यो गाउँमा कुना कन्दरामा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई मैले पनि यो सानो यो अनुहार पुस्तिकाको आँखी झ्यालबाट यहाँ पुर्याउने प्रयत्न गरेको छु। यसमा सुनिदिनु भयो। भगवानले पुरुषोत्तम भगवानले सदा सर्वदा कल्याण गरून् भन्दै उपनयतु मङ्गलम भव सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भय। ओम शान्ति शान्ति शान्तिः।